मान्छेले सित्तैमा यहाँ कसैले केही पनि दिँदैन, केही न केही इन्भेस्ट, केही न केही लगाम, केही न केही परिश्रम गर्नुपर्छ। र म परिश्रम गर्थेँ, तर मसँग इन्भेस्ट गर्न पैसा थिएन। टेक्निकल्ली भिडियोहरू अपलोड हुने गर्दथ्यो। अब हामीले अलिकति पढाइमा कमजोर भएको कारणले गर्दाखेरि इङ्ग्लिस त्यति नबुझ्ने थियो। त्यति बेला जोइन गर्ने क्रममा चाहिँ दुईवटा सिस्टमहरू रहेछ मलेसियामा। मलेसियाबाट म जोइन गरेको थिएँ र यसमा भनेको एउटा 64 रिङ्गेटमा अनि एउटा 84 रिङ्गेटमा थियो। नमस्ते, गुड मर्निङ डिएक्सएन, स्वागत छ डिएक्सएनमा हाम्रो यात्रामा। र आजको भिडियोमा तपाईहरूलाई म डिएक्सएनमा कहिले आवद्ध भएँ र कसरी आवद्ध भएँ र डिएक्सएनमा आवद्ध हुनुभन्दा पहिले म के गर्थेँ भन्ने विषयमा तपाईहरूमा सटिकमा एउटा भिडियो लिएर आएको छु। जान्नको लागि भिडियो अन्तिमसम्म हेरिदिनुहोला। डिएक्सएनमा लाग्नुभन्दा पहिला एउटा खोटाङ जिल्लाको एउटा दुर्गम क्षेत्रमा एउटा गरिब परिवारमा जन्मेको मेरो जन्म भएको थियो र खोटाङ जिल्लाको एउटा दुर्गम क्षेत्रमा जन्मिएर एउटा सामान्य परिवारमा हुर्के बढेको मान्छे एउटा घरको समस्याले गर्दाखेरि 2010मा म मलेसिया आएँ र मलेसियाको 3 वर्षको करार अवधि सकाएर म पुनः 2013मा म घर गएँ र 2013बाट फेरि 15-16 महिना पश्चात फेरि यही मलेसियामै फर्केर आएको छु र मलेसियामा 2014 मेको 26 तारिकमा मलेसियामा आएको हुँ। र पहिलाको जुन पहिलोचोटि आउँदाखेरि म जुन काम गरिरहेको थिएँ त्यही काममा अहिले निरन्तर कार्यरत छु। 6 वर्ष भइसकेको छ। जुन गरिब परिवारमा एउटा हुर्केकोले गर्दाखेरि पैसा कमाउन आएको मान्छे अझ यो पैसा कसरी चाहिँ कमाउन सकिन्छ भन्ने आदि इत्यादि विषयवस्तुमा म खोज तलास गर्ने गर्दथेँ। र एक दिन युट्युबमा भिडियो हेर्ने क्रममा how to earn money from online भन्ने एउटा खोजीमा म एकदमै खोजीमा लागि परेँ र खोज्दै जाने क्रममा नेपालमा एउटा गौतम कम्पनी भन्ने कम्पनी रहेको छ। त्यो गौतम कम्पनीले चाहिँ विद्यार्थीहरू साथै घरमा बस्ने जुन गृहिणी महिला दिदीबहिनीहरू हुनुहुन्छ उहाँहरूको पार्ट टाइमको जब जस्तै एउटा अनलाइनमा ग्राफिक डिजाइन साथै अन्य विभिन्न किसिमका कामहरू गरे बापत 15-16 हजार आम्दानी गरेको भिडियोहरू पनि हेरेँ र त्यति बेला मैले सोचेँ कि म पनि इनकेस नेपाल गइहालेँ भने म पनि यही काम गर्छु, अनलाइनकै काम गर्छु, अवश्य पनि यहाँ तालिम लिन्छु भन्ने ममा एउटा सोच आयो र मैले यहाँबाट फोन गरेर कसरी के गरिन्छ भन्ने विषयमा म सोधपुछ गरेँ। त्यहाँ सामान्य आफ्नो परिचय नाम दाखिला गर्दो रहेछन्, त्यसपछि 10,000 ट्याक्स लिँदो रहेछ। त्यो 10,000 ट्याक्स भनेको हामीले ब्याङ्किङ गरिदिँदाखेरि अनलाइन मार्फत नै ट्रेनिङ स्काइपीको मार्फत भाइबरको मार्फत ट्रेनिङ गराएर भए पनि उनीहरूले त्यो कार्यमा चाहिँ संलग्न गराउँदो रहेछ। त्यो कुराहरू जानकारीमा पाएँ र यस्तै विभिन्न किसिमका फ्रीका सफ्टवेयरहरू मैले हेर्दै गएँ युट्युबतिर, जुन हैन युट्युबतिर हेर्दै गएँ, how to earn money, OPT site आदि इत्यादिहरूबाट चाहिँ हेर्दै जाने क्रममा मैले पनि धेरै यस्ता अनलाइन मा चाहिँ मैले समय खेर फालेँ र केही हदसम्ममा मैले कमाउन त सकिनँ तर अलिकति अनुभव चाहिँ बटुल्न सकेँ। हुन त मान्छेले केही पाउनुको लागि त केही गुमाउनै पर्छ। मान्छेले सित्तैमा यहाँ कसैले केही पनि दिँदैन, केही न केही इन्भेस्ट, केही न केही लगाम, केही न केही परिश्रम गर्नुपर्छ। र म परिश्रम गर्थेँ तर मसँग इन्भेस्ट गर्न पैसा थिएन। तर त्यसैले how to earn free money from online भनेर चाहिँ म एकदम सर्च गर्थेँ र त्यस्ता फ्रीमा अर्निङ गर्ने साइटहरू पनि भेटेँ र तिनीहरूमा एप्लाई पनि गरेँ। एप्लाई गरेर म केही कार्य पनि गरेँ अलिअलि हैन, तर मैले सोचे जस्तो त्यहाँबाट पनि आम्दानी गराउन सकिनँ र यस्तै हुँदै गयो। अनि त्यस्तै हुँदै हुँदै जाँदाखेरि मैले एक दिन इन्डिया एउटा इन्डियन च्यानल छ, क्या कैसे भन्ने युट्युब च्यानल छ, त्यो च्यानल निरन्तरता एक वर्ष फलो गरेँ, एक वर्ष हेरेँ। हप्तामा एकचोटि विभिन्न किसिमका यो अनलाइन टेक्निक सम्बन्धी अनि युट्युब सम्बन्धी विभिन्न किसिमका हैन वाट्सएप, फेसबुक आदि इत्यादिबाट टेक्निकली भिडियोहरू अपलोड हुने गर्दथ्यो। अब हामीले अलिकति पढाइमा कमजोर भएको कारणले गर्दाखेरि इङ्ग्लिस त्यति नबुझ्ने थियो त्यति बेला र मलाई एकदमै गाह्रो हुन्थ्यो। त्यति माहौल त्यस्तो पाएको कारणले गर्दाखेरि म बुझ्न सक्दिनँ थिएँ। त्यसैले म प्राय हिन्दी च्यानलहरू चाहिँ हेर्ने गर्थेँ र हिन्दी च्यानल हेर्ने क्रममा क्या कैसे भन्ने युट्युब च्यानललाई एक वर्षसम्म फलो गरेँ। एक वर्षसम्म फलो गर्दै गएँ अनि त्यहाँ त्यस भिडियोहरूबाट धेरै कुराहरू सिकेँ हैन। युट्युब भिडियो बनाउन सिकेँ अनि युट्युब च्यानल बनाउन सिकेँ त्यसै भिडियोको मार्फत, र मैले पनि युट्युब खोल्न सिकेँ। यसै गर्ने जाने क्रममा म मेरो अहिले स्पोन्सर हुनुहुन्छ, मेरो स्पोन्सर मेरो अफलाइन मेरै भाइ रमेश राई, उहाँले मलाई एक दिन फेसबुकमा मेसेन्जरमा कल गर्ने क्रममा कुरा गर्नुभयो उहाँले, दाजु तपाईँले डिएक्सन भन्ने शब्द सुन्नु भएको चाहिँ छैन, डिएक्सनको बारेमा तपाईँलाई थाहा छ कि छैन भन्नुभयो उहाँले। अनि मलाई त थाहा थिएन। अनि मैले सोधेँ सिधै, ऊ पनि भर्खर लागेको रहेछ। अनि डिएक्सन के हो त, के गर्छ यसले, डिएक्सनमा लाग्नुको फाइदा के के छ भन्ने सोधपुछ गर्दाखेरि डिएक्सनको प्रोडक्ट राम्रो छ, स्वास्थ्यको लागि एकदमै लाभदायक छ, हामीले विदेशमा पसिना बगाइरहेका छौँ, यस्तो अवस्थामा धेरै पसिनाहरू बग्ने गर्दछ, पसिना बग्ने क्रममा चाहिँ हामी पानी खाइन्छ, सिक्खा पानी खानुको सट्टा डिएक्सन कम्पनीले उत्पादन गरेका जुसहरू पनि हुन्छ, तिनीहरू जुसहरू खाने अथवा त्यो बजारमा पाउने कोक स्प्राइट खानुभन्दा डिएक्सन कम्पनीले उत्पादन गरेको जुसहरू खायो भने स्वास्थ्यको लागि अति नै महत्त्वपूर्ण अथवा साथै लाभदायक हुन्छ भनेर चाहिँ उसले भनिराखेको थियो। र मैले पनि उसको सिस्टमलाई कस्तो छ त यसको सिस्टम भनेर मैले बुझ्नु खोज्दा ऊ पनि भर्खर नै लागेको रहेछ, त्यति त्यसको सिस्टमको लागि पनि थाहा थिएन उहाँले। अनि उहाँले भन्नुभयो एमएलएम सिस्टम हो भनेर चाहिँ उहाँले भन्नुभयो। अनि मैले एमएलएम भन्नु बित्तिकै ठ्याक्कै मलाई याद आयो कि मैले युट्युब हेर्ने क्रममा चाहिँ म त एमएलएम को सिस्टमको बारेमा चाहिँ हल्का जानेको थिएँ, सुनेको थिएँ। अनि त्यसको जुन बोनस आउने, इन्कम हुने एउटा सिस्टम थियो, त्यो एकदमै मलाई मन परेको थियो। सो उहाँले चाहिँ यो डिएक्सनको सिस्टम पनि एमएलएम सिस्टम नै हो भनेर चाहिँ कुरा गर्नुभयो। अनि म ठिकै छ, म सोधेर म मेरो अफलाइनहरूलाई सोधेर तपाईँलाई भन्छु भनेर चाहिँ भन्नुभएको थियो। अनि त्यसरी कुरा गर्दै जाने क्रममा मलाई नि अब त हुनु त मन लाग्यो, तर अलिकति कमाउनु आएको मान्छे अलिकति तलब पनि कम नै, अनि घरको समस्या त्यस्तै छ, त्यस्तोले गर्दाखेरि त्यो समस्याले गर्दाखेरि भनेको बेला टक्क म जोइन हुन सकिनँ। सो मैले चाहिँ हुन्छ ठिकै छ भनेर झन्डै 8-9 महिना नै उहाँलाई मैले झुलाएँ, हुन्छ हुन्छ मात्रै भने, तर म जोइन चाहिँ भइनँ। अनि 8-9 महिना पश्चात मेरो अलिकति यहाँ म काम गर्दै गरेको कम्पनीमा तलब पनि हल्का बढ्यो। तलब बढिसकेपछि ल न त ठिकै छ, जोइन हौ न त भने। अनि उहाँले नै ल जोइन गरिदिनु, के कति लाग्छ तपाईँले नै गरिदिनु, म पछि यहाँ पैसा तपाईँलाई म भुक्तान गर्छु भनेर मैले भन्दाखेरि हुन्छ दाजु भन्नुभयो। अनि उहाँले मलाई जोइन गरिदिनु भयो। अनि 2017को मे जुनमा उहाँले मलाई जोइन गरिदिनु भयो र जोइन गरिदिनु भयो। त्यसपछि उहाँले केही त्यहाँ जोइन गर्ने क्रममा चाहिँ दुईवटा सिस्टमहरू रहेछ मलेसियामा। मलेसियाबाट म जोइन गरेको थिएँ र यसमा भनेको एउटा 64 रिङ्गेटमा अनि एउटा 84 रिङ्गेटमा थियो त्यति बेला, म जुन 2017मा जोइन हुँदाखेरि, डिएक्सनमा जोइन हुँदाखेरिको कुरो। अनि त्यस्तो बेला अनि 17मा चाहिँ 64मा जोइन हुँदा कसरी र 84मा जोइन हुँदा कसरी भन्ने खालको चाहिँ मैले राख्दाखेरि 64कोमा जोइन गर्नु हुनुभयो भने एउटा किट बुक, एउटा जुन मेम्बर कार्ड अनि एउटा 30 क्याप्सुलको जिएल दिन्छ अनि केही डिएक्सनको लोगो स्टिकरहरू दिन्छ भन्ने दिन्छ, तर पिबी दिँदैन भन्ने खालको चाहिँ उहाँ कुरा गर्नुभयो। अनि 84कोमा चाहिँ 30 क्याप्सुलको आरजी, 30 क्याप्सुलको जिएल अनि एउटा किट बुक, डिएक्सन लोगो, साथै मेम्बर कार्ड, साथै 12 पिबी दिने र कुरो गर्नुभयो। अनि ठिकै छ, अब डिएक्सनमा आवद्ध भइसकिसकेपछि अलि 2-4 रुपियाँ पैसा तिरेर सामान लिइसकेपछि, प्रोडक्ट खरिद गरिसकेपछि पिबीकै लागि होस्, त्यो पिबीले गर्दाखेरि भोलि हाम्रो सिस्टममा माथि पुग्न सकिन्छ भनेर चाहिँ मैले 84 रिङ्गेटको नै जोइन गरिदिनु भने। अनि 84 रिङ्गेटमा मलाई जोइन गरिदिनु भयो मेरो अपलाइन रमेश राई सरले। अनि त्यसपछि अर्को महिना जुलाईमा मलाई त्यो जोइन हुँदाको मेरो सम्पूर्ण जुन आएको प्रोडक्टहरू, साथै टुथपेस्ट, दैनिक युज हुने टुथपेस्ट, गानोजी टुथपेस्ट अनि लिङ्जी ब्ल्याक कफी अनि आरजिजिएल मलाई 100 पिबी गरेर चाहिँ अर्को महिना मलाई पिबी गरिदिनु भएको थियो। र उहाँ हुनुहुन्थ्यो केलमा, म थिएँ मलाकामा, त हाम्रो आवत जावत गर्नलाई निकै समय पर्ने थियो। त्यही भएर कारणले हामीले त्यो सामान त किन्यो, तर मैले हात पास गर्न सकिरहेको थिइनँ। अनि त्यसरी गर्ने क्रममा चाहिँ उहाँले अफिसमा, हाम्रो अफिसमा एकजना अफिसको बोस यता आउने, जुन म काम गरेको ठाउँमा आउने क्रममा चाहिँ उहाँले त्यो उहाँलाई भनेर चाहिँ त्यो बोसलाई भनेर त्यो प्रोडक्टहरू चाहिँ प्याकिङमा मलाई पार्सल गरिदिनु भयो। अनि त्यसपछि त्यो पार्सल पाएँ। अनि त्यो निरन्तर त्यहाँदेखि निरन्तर प्रोडक्टहरू युज गर्दै गएँ। अब एकदमै कफी पनि मलाई पहिलो पहिलो खुराकमै मन पर्यो होइन। अब यहाँ पनि अब नेस कफी म खाने गर्थेँ बिहान बिहान उठेर। र जब म डिएक्सनमा लागेपछि अहिलेसम्म म लिङ्जीको ब्ल्याक कफी निरन्तरता खाइरहेको छु। बिहान जुन कफीको चुस्की नलिकन म काममा म लाग्दिनँ। मेरो स्टार्टिङ भनेकै कफीको चुस्कीबाट हुने गर्दछ। र यसै जाने गर्ने क्रममा अहिलेसम्म मैले धेरै डिएक्सनबाट उपलब्धिहरू गराएको छु। जुन मैले एउटा डिएक्सनमा लाग्नुको मूल उद्देश्य भनेको मैले कुनै बिमारी भएर अथवा कसैको जुन भनाइलाई नकार्न नसकेर होइन कि मैले डिएक्सनको सिस्टमलाई बुझेर चाहिँ मन परेर चाहिँ म आवद्ध भएको डिएक्सन क्षेत्रमा। कतिपय यहाँ अधिकांश मान्छेहरू एउटा हस्पिटलको बेड धाउँदा धाउँदा थकित भएर आफूसँग भएको सम्पत्तिहरू सबै उपचारको क्रममा सिद्ध्याएर होइन निराश अवस्थामा पुगेको व्यक्तिहरू डिएक्सनमा लागेका छन्। एउटा आफ्नो स्वास्थ्यमा केही सुधार हुन्छ कि, केही परिवर्तन आउँछ कि भन्ने हेतुले चाहिँ डिएक्सनमा आउने व्यक्तिहरू धेरै छन्। तर कतिपयले सिस्टमलाई मन परेर, कतिपयले आफ्नो स्वास्थ्यलाई मन पराएर स्वास्थ्यकै लागि र कतिपय सिस्टमकै लागि आएका छौँ हामी। तर यहाँ हरेक व्यक्ति धेरैजना छौँ हामी यस डिएक्सन क्षेत्रमा, तर एउटा न एउटा नभए एउटाको रिजन भएर नै आएका छौँ। कोही कसै अघि नै मैले भनिहालेँ एउटा सिस्टम बुझेर आएका हुन्छन्, कोही कसै चाहिँ एउटा जुन आफ्नो स्वास्थ्यलाई सुधार गर्नको लागि आएका हुन्छन्, कुनै चाहिँ आफ्नो आफ्नो आफन्तजनहरूको करकाप, साथीभाइहरूको करकापले आएका पनि हुन्छन् होला। र जुन करकापले आएका हुन्छन् उनीहरूले केही पनि अब प्रोडक्ट पनि युज गरेका हुँदैनन् र उनीहरूले चाहिँ केही पनि बुझेको हुँदैन र बुझ्न पनि चाहँदैन कि त्यो कुरा काट्न नसकेर त्यत्तिकै झुन्डिराखेको मात्रै हुन्छ। त्यस्तो व्यक्तिहरू कहिले पनि माथि उठ्न सकिँदैन, माथि सिस्टममा अगाडि बढ्न सक्दैन। न त हामीले सर्वप्रथम त प्रोडक्ट खानुपर्छ। प्रोडक्ट खाएर प्रोडक्टले हाम्रो शरीरमा कस्तो किसिमको चाहिँ बेनिफिट ल्याउँछ त, अथवा कस्तो किसिमको जुन परिवर्तन ल्याउँछ, त्यसपछि आफूले पाएको अनुभव अरूलाई सेयरिङ गर्ने हो, अरू केही गर्नु पर्दैन। हामीले यसमा दिनभरि 14-15 घन्टा खट्नु परेको छैन, यो पार्ट टाइमको काममा पनि गर्न सकिन्छ। दिनभरि अरू कामै गऱ्यो, दिनमा मात्र 1 घन्टा आधी घन्टा समय निकाले मात्र पनि पुग्छ। मान्छेहरू कतिपय भन्छ, पहिले सुरु सुरुमा डिएक्सन क्षेत्रमा लाग्ने व्यक्तिहरू भन्छन्, अब लागेकोहरू चाहिँ त्यति बेला अब डिएक्सन कम्पनी 1993 सालदेखि स्थापना भएको अहिले 26औँ वर्ष पुगिसकेको छ। र त्यो 1993देखि लाग्ने व्यक्तिहरू 2010, 1993देखि 2010सम्म बिचमा जति पनि डिएक्सनमा सङ्घर्षरत थिए, उहाँहरूको यात्रा अहिलेको अवस्थाभन्दा धेरै गाह्रो थियो। किनभने त्यति बेला दूरसञ्चारको माध्यम अलिक कमजोरी थियो, यसो इन्टरनेट, फेसबुक, युट्युबको चलन थिएन त्यति बेला। मात्र हाई हल्लो गर्नलाई पनि धौधौ हुन्थ्यो, कुनै क्षेत्रमा अब नेटवर्क नलिने होइन, विभिन्न किसिमको समस्याहरू हुन्थ्यो। र त्यस्तो अवस्थामा पनि एउटा जुन आफ्नो स्वास्थ्य बनाउनुको लागि भए पनि एकजना जुन डिएक्सनमा लागेको एउटा सफल लिडरले को कुरा सुनेर त्यसैलाई फलो गर्दै जाने क्रममा अब झोला बोकेर कहाँ कहाँ कुद्नु पर्थ्यो होइन, यस्तो गर्दै दुःख गर्दै भए पनि डिएक्सनमा लाग्दाखेरि तिनीहरू सम्झेर हेरेर अहिलेका पुस्तामा चाहिँ हामी के भने, ओहो हामी झोला बोकेर हिँड्नु सकिँदैन, हाम्रो समय छैन, उसको त कम्पनीमा फ्री छ, छुट्टी छ र पो झोला बोकेर हिँड्छ, यता प्रडक्ट बोकेर हिँड्छ, हामी त्यस्तो छुट्टी मिल्दैन, हामी हिँड्नु सकिँदैन भन्ने कति मान्छेहरू यहाँ देख्न सकिन्छ। तर त्यो भनेको हाम्रो सोच मात्रै हो। हामीले आफ्नो अन्तर हृदयबाट चाहेर आत्मासाथ अगाडि बढ्न म यो गर्छु भनेर हामी अठोट लिएर अगाडि बढ्यौँ भने हामीलाई मात्र दिनमा 1 घन्टा अथवा 30 मिनटको समय अवधिभित्रमा हामी धेरै कुराहरू गर्न सकिन्छ। र दिनमा 30 सेकेन्ड डिएक्सनमा लगानी गर्ने समय हो भने 365 दिनमा, एक वर्षमा 365 दिनमा 182 घन्टा चाहिँ टाइम हामीसँग हुन्छ। र 182 घन्टामा हामीले धेरै कुराहरू गर्न सकिन्छ। त्यसैले हामीले यो गर्न सक्दिनँ, उसले त यो यस्तो उसको टाइम छ, टाइम निकाल्न सक्छ र पो गर्छ, म त टाइम निकाल्न सक्दिनँ, म गर्दैन सक्दिनँ, उसको त यस्तो छ, उसँग त पैसा धेर छ र उसले प्रोडक्ट किन्नु सक्छ, मसँग पैसै छैन, कसरी प्रोडक्ट किन्ने भन्ने विषयमा आफ्नो मनमा चाहिँ खुल्दुलीहरू गरिराख्यौँ भने हामी कहिले पनि सफल हुन सकिँदैन। सो आत्मा आफ्नो अन्तर हृदयबाट चाहिँ यो क्षेत्रमा म सफल बन्छु अथवा मेरो स्वास्थ्यलाई सुधार गर्छु, स्वास्थ्य बन्छु र मेरो परिवारलाई स्वास्थ्य बनाउँछु र मेरो छरछिमेकीलाई स्वास्थ्य बनाउँछु भनेर चाहिँ हामीले यहाँबाट लिएर चाहिँ अगाडि बढ्ने भने अवश्य पनि हामी स्वास्थ्य पनि बनिन्छ र डिएक्सन कम्पनीले दिएको सिस्टम अनुसार हामी एउटा जुन सिस्टममा पुग्न पनि सकिन्छ। सो तपाईँ जुन कार्य गर्दै हुनुहुन्छ त्यो कार्य सम्पन्न गर्न, सफल पार्नको लागि आफ्नो अन्तर हृदयबाट चाहिँ चाहेर चाहिँ अगाडि बढ्नुहोला। र आजको लागि भिडियो यति नै। र अझ डिएक्सन सम्बन्धी मैले जानेका, मैले बुझेका मेरो अनुभवहरू हजुरहरूको माझ सेयर गर्ने नै छु। त्यसको लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्न नभुल्नु।